गुड मर्निङ सेवा, नमस्कार। न्यू डे न्यू भ्लगमा फेरि पनि हजुरलाई स्वागत छ। म चाहिँ आँगन, घरको आँगनबाट गर्दैछु। मम्मीले चिया बनाइदिनु भएछ, म आँगनबाट गर्दै थिएँ। अब चिया खाएर आजदेखि चाहिँ हामी मकै गोड्नु लाग्नुपर्नेछ। मकै गोड्ने बेला भयो अब।
मजा बेसीतिर कस्तै मकै छ हाम्रो।
आम्मामामा, त्यता त साह्रै अनि बेच्छन् नि त, हाम्रोतिरको त त्यतै पाउनुहुन्छ त किन्नु मम्मी।
ए
त्यता र त्यो बडारे छ नि पुलदेखि मासतिर, हौ त्यता किन्नु आउँछन् जान्छन् हाम्रो गाउँकोहरू। हाम्रो त दानाले केही हुँदैन के, त्यहाँ त अनि खुल्ला छ नि त त्यो मजुवा बेसीमा त। हाम्रो त पुली खाने भयो भने भइगयो।
हाम्रो दानाको पातो यसो त चिरीबुटेतिर पाका घर जाएको।
हाम्रो मकै चाहिँ हुँदैन दानाको सेपले, र पनि पुली खाने हुन्छ कि भनेर गोड्नु पर्यो भनेको। अब गोडिराख्दा भयो भने होइन आफूलाई हुन्छ नि त खानुको लागि, त्यही भएर गोड्छु। यस्तो छ मकै चाहिँ, हेर्दा चाहिँ अल्छी लाग्दो, र पनि गोडिदिइराख्नु पर्यो, भइहाल्यो भने खानुहुन्छ नि त। धेरै वर्ष भयो मकै नगोडेको। एकचोटि कहिले हो गाउँ आउँदाखेरि मकै गोडेको थिएँ, कहिले हो, धेरै वर्ष भयो नगोडेको। अब फेरि गोड्नु आँटेको छु। हेरौँ मकै गोडियो यति। अब ऊ मान्छे हिँडेको जतिसम्म गोड्नु छ अलिकति बाँकी। अब म चाहिँ खाना बनाउनु जान्छु, 8 बज्यो। मुमालाई खाना बनाएर दिनुपर्छ छिटै। म चाहिँ अब खाना बनाउनुतिर लाग्छु। घाम लागेपछि त केही लाग्दैन हौ काम गर्नु पनि। हट्टेरी खाना रेडी भयो, अब तरकारी बनाउँछु। रेडी भयो, सब ठ्याकठुक भयो। मुमालाई दिनु लागेको। मुमा चाहिँ थालमा दिनु हुँदैन, गरम हुन्छ भनेर बटुकामा खानु खोज्नुहुन्छ, त्यही भएर म अब मुमालाई दिन्छु अनि हामी खान्छौँ। कत्रो घाम लागेको आज त आम्मामा। साथीहरू म चाहिँ खानपिन गरेर माथिबाट आएको छु। आज ओभरै टाउको दुख्यो, के भयो के भयो बोल्नु सकेको छुइनँ। मुमालाई नुहाइधुवाइ गरेर बल्ल बल्ल नसकी नसकी नुहाइधुवाइ गरिसकेर म चाहिँ सुत्छु एकछिन।
कान्छी पनि बसै मतेर नदिनु हुँदैन।
ओभर दुखिरहेछ, बोल्नु मनै छैन, यस्तो यस्तो गिदी दुख्छ मेरो चाहिँ ओभरै साह्रो। अब म चाहिँ सुत्छु एकछिन। ए भर्खर उठेको, 1:30 भयो, टाउको दुखेर आज त केही बोल्नु पनि मन छैन। अहिले चाहिँ तातो पानी बसाएको छु आगो जोडेर, मुमा मम्मीलाई भनेर। केही खानु पनि मन छैन, पुरा टाउको दुखिरहेछ। टाउको दुखिसकेपछि म चाहिँ पुरै आँखाबाट आँसु झर्नु थाल्छ। मकै खन्नुपर्ने, म चाहिँ चिया दिएर मकै खन्नु जान्छु। मकै गोड्नु फेरि लाग्यौँ, 2:30 भयो, 3:30सम्म गोडेर खाना बनाउनुपर्छ। त मम्मी र म, यो केले भाँचेको यस्तो साह्रो मकै?
कुकुरले नि
ए टाउको दुखेर फेरि आज नि गिदी नै हल्लिरहेछ, यस्तो दुख्छ नि फेरि गिदी दुखेर। हाम्रो घर
हाम्रो फोटो लगाएको उमा
केमा
के अरे
कति राम्रो देखिएको के टिकटकमा भन्नुभएको कि टिकटक? किन?
होइन स्टोरी हो कि स्टोरीमा अरे के अरे होइन कता गएर फोटो खिचेछन् भन्छन् भनेर।
किन? ए टिकटकमा त 50,000ले पो हेरिसक्यो। सम्धिनीको लगाइदिएको नि।
कस्तो चाहिँ चुला छ त भनेर हेरेको, तर भित्र त गइनँ है, म त बाहिरबाट।
3 चुला छ नि।
आमाले पोतपात गरिदिनु भएन। अब त्यतिखेर चाहिँ अनि साह्रो मन बिग्रिँदो हो नि।
हिजो भनेको सुन्नु भएन त। खाना बनाएर कति बज्यो? 5:30 भएछ।
सुषमाको केटा पनि घर ल्याएर भोलिको खाना।
खाँदै बस्दैछौँ। यहाँ मम्मी, उता ड्याडी।
अब हामी चाहिँ खाना खान्छौँ।
सास जाँदा पनि त्यसै गर्नु। चिया।
भयो।
मार्ला पछि उहाँले।
हेर्नु पो हुन्छ त दिदीले जहिले। आज चाहिँ मलाई ओभरै टाउको दुखिरहेछ, एकदमै गाह्रो भइरहेछ। खानासाना दिएर धन्दा गरेर म चाहिँ सुत्न बसेको हो। एकदम ओभरै दुखिरहेछ, बोल्नु पनि भएको छैन, पुरै यस्तो दुख्छ मेरो दुख्न थालेपछि एकदम गाह्रो भइरहेछ। आज चाहिँ मैले खासै भिडियो लिइनँ, आज मैले भिडियो पनि पोस्ट गरिनँ, एकदम गाह्रो भइरहेछ। आजको भिडियो म यहीँ एन्ड गर्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। Bye, good night.